तर अनुभव गरेको छैन, अब शपथै लिएको छैन। त्यसले गर्दा अनुभव गरिसकेपछि मात्रै अनुभूति सुनाउने हो। Let's see के हुन्छ। एकदम धेरै के अरे धन्यवाद भन्न चाहन्छु मतदाताहरूलाई। अरू चाहिँ केही पनि छैन त्यस्तो। त्यो पनि भनिरहेको छ त, त्यो भन्न पाउँछ राजनीति गर्ने मान्छेले, होइन? सर्वोच्च स्थानमा पुग्ने उद्देश्य राख्नुपर्छ, होइन? त्यसलाई अन्यथा मान्नु हुँदैन। र एउटा पार्टीको अध्यक्ष भएको नाताले अब सबै अरूले पनि भने होला, त्यसमा मैले पनि भने, त्यसमा ठुलो कुरो छैन। र जनताले जे के अरे अहिले निर्णय गर्नुभयो त्यसलाई हामीले सहर्ष स्वीकार्नुपर्छ। हो, हामी सरकारलाई तपाईँको चाहिँ प्रतिपक्षमा रहेर प्रश्न गर्छौँ, सहयोग गर्छौँ। सरकारले गर्नुपर्ने काम जे छ त्यसलाई चाहिँ एउटा प्रतिपक्षले पनि सहयोगै गरिरहेको हुन्छ, होइन? आलोचनाबाट पनि हामी सिकिरहेको हुन्छौँ, विरोधहरूबाट पनि सिकिराख्नुपर्छ। म कता जाँदैछु भन्ने कुराहरू हामीलाई निर्धारण गरिदिन्छ। त्यसले गर्दाखेरि हामी सरकारलाई, यो देशलाई सघाउने पक्षमा नै।